पहिलो प्रश्न हाम्रो समाजमा, ए बाहिर कति बेर बस्यो, 8 वर्ष 9 वर्ष, कहाँ कहाँ गयो, यहाँ गयो त्यहाँ गयो, घर कहाँ बनायो त भन्ने होइन, सबभन्दा पहिलो प्रश्न। अनि घर बनाएको छैन, अनि एकछिन सन्नाटा छाउँछ, त्यसपछि जग्गा त किने होला नि कहीँ होइन, जग्गा पनि खास किनेको छैन, काम गर्ने। अब उहाँहरूको म प्रति इन्ट्रेस्ट हरायो, के घर पनि बनाएको छैन, जग्गा पनि किनेको छैन भने यो मान्छेले गर्यो चाहिँ के? अब यो त सक्सेसफुल होइन, दुबई जानेले बनाइसके, त्यहाँ किनिसके होइन। यो न्यारेटिभ छ नि समाजले हेर्ने, अनि हामी यसलाई जित्नै सक्दैनौँ कि, अनि हामी फर्स्ट छौँ फेरि त्यही।
नेपाललाई मान्छेहरूले स्विजरल्यान्डसँग कम्पेयर गर्छन्, त्यो सिमिल्यारिटीको कुनै अर्थ लाग्थ्यो र नेपाल आएर अथवा स्विजरल्यान्ड जस्तै नेपाललाई बनाउने कुनै त्यस्तो चाहना त्यहाँ उब्जियो?
भूगोलको हिसाबले 1/3 स्मलर नेपालभन्दा, जनसङ्ख्याको हिसाबले 1/4 पपुलेसन भएको देश, भूपरिवेष्टित देश, जहाँ खनिज केही पनि छैन, तेल खनेर बेच्ने पनि छैन। अनि कसरी प्रस्पर भयो त भन्दाखेरि उनीको सम्पत्ति चाहिँ उनीको ह्युमन क्यापिटल रहेछ कि। उनीको प्रिएम्बल कन्स्टिट्युसनमै के भन्ने रहेछ भने देशको मापन गर्ने सबैभन्दा ठुलो कुरा भनेको समाजको सबभन्दा तल्लो वर्गमा बसेको सबभन्दा कमजोर व्यक्तिलाई हेरेर मात्रै देश कहाँ पुग्यो भनेर निर्धारण गर्ने।
अयोग्य व्यक्तिहरू कोही छन् भने त्यस्तो मलाई दिनुहोस्, हामी काम गर्छौँ उहाँहरूसँग भन्नुभयो। तर दैनिक हजारौँ सङ्ख्यामा युवाहरू विदेश जान्छन्, ती युवाहरू चाहिँ अयोग्य भएर गएका हुन् कि अथवा युवाहरूको जनसङ्ख्या बढेर गएको?
अब यो एकदम मार्मिक कुरा भन्नुभयो हजुरले। जुन दिनसम्म 1.3 मिलियन युएस डलर प्रति घन्टा यो देशमा आइरहेछ नि रेमिटेन्सबाट, हाम्रो यो शासन गर्ने मान्छेहरूलाई केही समस्यै लाग्दैन कि।
नयाँ नेपालको सुगा रटाइमा छौँ। पर्यटनको दिगो विकासमा चाहिँ हामीले हेर्दाखेरि पुरानै नेपाल ठिक थियो जस्तो लाग्दैन यहाँलाई? हामी कहाँ चुक्यौँ र अब चाहिँ के गर्नुपर्छ होला?
अहिले खोजेको परिवर्तन यही थियो त भनेर गम्भीर भएर सोद्धाखेरि होइन होइन यो त थिएन, कसैले दिएको कुरा हामीले ए सब अर्काले दिएको राम्रै हुन्छ त भनेनौँ, सोच्ने बेला चाहिँ आयो।
हाम्रा पहाडहरूका अग्ला डाँडाहरूमा जुन बनाइएका संरचना भ्यू टावरहरू छन्, यसलाई चाहिँ कसरी हजुरले लिनुहुन्छ?
सबभन्दा सजिलो करप्सन भनेको कन्स्ट्रक्सनमा हुँदो रहेछ कि। त्यसपछि डाँडा काँडामा संरचना बन्दै बन्नुहुन्न भन्ने पनि कुरा होइन कि, तर त्यसमा एकदम थटफुल माइन्डफुल भएर ब्लेन्ड हुने, एट्र्याक्सन हुने। हुन त यो क्रिटिसिजम मैले मात्रै होइन, देशभरि नै भइरहेछ अहिले त, उनीहरूलाई पनि चेतना होला, तर त्यो चाहिँ वातावरणीय अपराधै हो कि। त्यो
विदेशीहरूले हेर्ने दृष्टिकोण कस्तो छ नेपालमा?
नेपालमा आउने मान्छेहरू अधिकांशले भन्ने गरेको एउटा शब्द छ, I came for the mountain but I return for the people भन्छ कि। मान्छे चाहिँ एकदम वार्म छन्, हामी जेन्युन छौँ, नन प्रिटेन्सस जेन्युन ओरिजिनल मान्छे छौँ नि। त्यो अहिले संसारलाई खाँचो भएको कुरा हो। यो संसारभरिकोलाई लागु हुने के रहेछ नि, ह्युमन ट्रुथ पहिला के हो भने everybody wants to be recognized. म जो हुँ मलाई चाहिँ मान्छेले चिनोस् त्यसै गरी, that's a first human truth. म इरिलेभेन्ट हुँदै होइन, म जेसुकै गर्न सकौँ म त्यसको लागि चिनिउँ। यो देशमा म त्यति चिन्तित छैन, म चाहिँ धेरै नै आशावादी छु। किन भन्दाखेरि त्यो चेतना, नलेजको एक्सेस, देख्ने कुरा हामीले गरे त होइन, तर आइसक्यो नि त, सबै के रहेछ राम्रो भन्ने थाहा भइसक्यो होइन। तर गरौँ, अब गरौँ, सानो सानो कुराबाट गरौँ, अनि हामीले चाहिँ त्यो गन्तव्यमा पुग्छौँ जस्तो लाग्छ मलाई।
योग्यता हुँदाहुँदै पनि नेपाली युवाहरूले चरम बेरोजगारीको अवस्थाबाट गुज्रिरहनु परेको छ। उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
जबरजस्ती मलाई यो जनरल सब्जेक्ट पढ्नै पर्यो, मास्टर्स गर्नै पर्यो, मास्टर्स गर्नु पर्यो भन्नेबाट बाहिर आउनुहोस्। नम्बर 1, म यसको लागि बनेको हुँ, म यो गर्छु, तर यसमा चाहिँ ध्यान दिएर म यो जान्छु भनेर भन्यो भने देशै छोड्नुपर्ने अवस्था चाहिँ छैन।
घरमा अथवा फ्यामिलीमा साथीहरूलाई कसरी सुनाउनु भयो यो तपाईँको सफलता?
अब पैसाको धाक लाउनु त अलि मिल्दैन थियो, किनभने 300 रुपियाँ थियो तलब होइन, त्यो टिप्सले नै खर्च पुगिहाल्ने। 300 त नयाँ नयाँ नोट सबै जम्मा गरेर राखेको थिएँ 6 महिनासम्म। 6 महिनापछि 300 एकैपटक 600 भयो, बल्ल धाक लाउनु थालेको हो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।